मुसोलिनीको जस्तो हालत होला। मुसोलिनीलाई त भाग्दाखेरि समातेर पिटेर मारेको हो, पिटेर मारेको, थुकेको, मुतेको हो त्यसको मुखमा। त्यस्तो अवस्थामा देश छ 90% यी तिनजनाको नाम अनुहार हेर्न चाहँदैनन्, नाम सुन्न चाहँदैनन्। ए बाबा, त्यो भुसिया कुकुरलाई तपाईँले खेद्नुभयो भने अलिक टाढा गएर फेरि भुक्छ नि त। एकपल्ट ढुङ्गा हानेर फाल्नु, त्यसलाई खेल्नुभयो भने पर गएपछि फेरि फर्केर आएर गर्छ, तर फेरि आएर एट्याक गर्न सक्दैन नि।
गद्दिन राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि जसरी जुन तवरले जनउपस्थिति देखियो नि, तपाईँलाई त्यो हेर्दाखेरि राज संस्था फर्किहाल्छ भन्ने लाग्यो कि के लाग्यो?
राज संस्था फर्किनको लागि पार्टीहरूको पनि अन्डरस्ट्यान्डिङ हुनुपर्छ, त्यसको लागि पार्टी नेतृत्व चेन्ज हुनुपर्छ। प्रचण्डजी, ओलीजी, तपाईँकै स्ट्याटसलाई नै म कोट गर्न चाहन्छु, शेरबहादुरजी, यिनीहरूले सन्यास लिन सक्नुपर्छ राजनीतिबाट। त्यो चाहिँ सबैभन्दा बुद्धिमानी हुन्छ, होइन भने यिनीहरूलाई कान समातेर निकाल्छ।
राज संस्था फर्किने बाटोमा छ,
राज संस्था कायम हुने बाटोमा छ।
कायम हुने, त्यो भनेको चाहिँ कस्तो?
त्यो के हो भन्नुहुन्छ भने देशमा हरेक देशमा दुईटा पाटो हुन्छ, एउटा सोसल पाटो हुन्छ, पब्लिक पाटो हुन्छ, जसले चाहिँ आफ्नो डे टु डे लाइफ, आफ्नो समाजलाई अगाडि बढाएको हुन्छ। एउटा रुल गर्ने पाटो हुन्छ। रुल भनेको राजनीति हो, यो भनेको सोसल हो, हाम्रो आस्था, हाम्रो सभ्यता, हाम्रो संस्कृति मेन्टेन गर्ने चिज हो। त्यो चाहिँ राज संस्थाले को जिम्मा राखेर यतापट्टिको चाहिँ पार्टीलाई दिने हो भनेर भने र मिलेर देशहितमा काम गर्ने हो भनेर भने राज संस्थाको जरुरत छ।
अब त्यो फर्किने सम्भावना भनेको दुईवटा बाटो होइन, एउटा सडक हो, अर्को सदन हो, सहमति होला अर्कोलाई होइन। सडकबाट राज संस्था फर्किन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
म त के देख्दैछु भने राज संस्था गयो हाउसबाट, संविधान सभाबाट गएको हो नि त। अहिले हाउस जिम्दैछ, अहिले चालु नै छ। अहिले नै यी तिनजनालाई हटाउन सक्यो भनेदेखि हाउसैबाट यो तिनवटा चिज, सभ्यता, आस्था र कल्चर, संस्कृति, त्यो चिज जिम्मा दिने गरिकन राज संस्थालाई पुनर्स्थापना गर्यो भने देशले एउटा नयाँ मोड लिन सक्छ। त्यो हाउसैबाट हुन्छ, तर यी तिनजनालाई हटाएर एउटा सर्वदलीय सरकार, राष्ट्रिय सरकार, त्यसमा यो बाहिरको सामाजिक संस्थाहरूको पनि एउटा प्रतिनिधि, एक दुईजना प्रतिनिधि गरेर राष्ट्रिय सरकार बनेर त्यो हाउसबाट गर्नुपर्छ भन्ने सबैभन्दा बुद्धिमानी मलाई त्यही लाग्छ। जब विदेशी, मतलब हाम्रो छिमेकीहरू भनौँ न, भारत, चाइना र अमेरिकाले चाहिँ खेल्ने अब दिन आइसक्यो। त्यो दिन गरिदिँदाखेरि, त्यो दिन आउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि प्रचण्डजी, शेरबहादुर ओलीलाई हटाएर नयाँ राष्ट्रिय सरकार बनाएर त्यसैबाट चाहिँ राज संस्थालाई यो तिनवटा चिज जिम्मा दिने गरिकन, अहिले भारतमा त्यही छ, आरएसएसले यो तिनवटा चिज जिम्मा लिएको छ, बीजेपीले चाहिँ शासन गर्ने काम चाहिँ बीजेपीले लिएको छ। त्यही प्याटर्नमा अहिले जान्छ जस्तो लाग्छ मलाई।
तर जुन सहमति भनौँ न, सहमति त्यो पनि सदनभित्रको सहमतिको जो यहाँले कुरा गर्नुभयो होइन, त्यहीँबाट गयो र त्यहीँबाट फर्किनुपर्छ, फर्कन सक्छ भन्ने कुरा। तर त्यहाँभित्रका जो मुख्य दलहरू काङ्ग्रेस, एमाले, माओवादी राजाको नाम नै सुन्न चाहँदैनन् र सुन्दाखेरि पनि उनीहरू कसरी भन्छन् भनेदेखि सक्छौ भने आऊ न त सदनमा नै ल आऊ होइन, चुनावमा जाऊ, आऊ, दुई तिहाई ल्याऊ र फर्काऊ, तिमीले के के फर्काउने हो यसो भन्छन्।
म यो चिजमा सहमत छुइनँ। अहिले चुनाव गर्ने हो भनेर भने एउटा यस्तो शक्ति छ, 90% जनता, चाहे ती सहकारी पीडित हुन्, चाहे कृषक हुन्, पीडित कृषक हुन्, चाहे शिक्षक हुन्, चाहे ब्युरोक्रेसी हुन्, यी सबै यो व्यवस्थाबाट, यो नेतृत्वबाट आजित छन्। अहिले चुनावमा जाने हो भने शेरबहादुरजी, ओलीजी, प्रचण्डजीहरूको मात्रै होइन कि यही नेतृत्वमा जाने हो भने कङ्ग्रेस र एमाले सफा हुन्छ,
को आउँछ त
नयाँ मान्छे आउँछ,
नयाँ मान्छे भन्नाले? जस्तो उनीहरूले जो चुनौती दिइरहेछन् नि राजालाई कि चुनाव लडेर आऊ भनेर होइन, पार्टी खोलेर आऊ भनेर भनिरहेछन् भनेको राज संस्था पक्षधरहरू आउन सक्छन्?
स्वतन्त्रै आउन सक्छ। राजालाई सुन्नुहोस् न, ठगले, लुटाले, देशद्रोहीहरूले अर्कालाई चुनौती दिन मिल्दैन। यो मैले भनेको होइन, यो ट्रम्पले भनेको। यो त करप्टहरूको देश हो, फ्रडहरूको देश हो। कसलाई भनेको? तपाईँ मलाई भनेको हो? जसले शासन गरेको छ त्यसलाई भनेको, त्यो प्रचण्डलाई भनेको, ओलीलाई भनेको, शेरबहादुरलाई भनेको। त्यस्ता मान्छेले यो भन्ने अधिकार राख्दैन हो। शेरबहादुरको ठाउँमा अर्को आयो, ओलीको ठाउँमा अर्को एउटा स्वच्छ मान्छे आयो, प्रचण्डको ठाउँमा स्वच्छ मान्छे आएर उसले हाउसबाट च्यालेन्ज गरोस् न, त्यो च्यालेन्ज हुन्छ। चोरले चोरीको अहिले म भ्रष्टाचारै देख्दिनँ भनेर भन्ने प्राइम मिनिस्टरले यहाँ 30 खरबको चाहिँ हिसाब माग्नु नि, 14 खरब बेरुजुको हिसाब माग्नु नि, सरकारी जग्गा चाहिँ गएको चाहिँ त्यो माग्नु नि, 75 लाख मान्छेको चाहिँ पैसा खाएको त्यसको चाहिँ हिसाब दिनु नि, के अरे हामीलाई क्रिस्चियन्सहरूको चाहिँ 4000 भन्दा बेसी चर्च बनाउने एमाले चाहिँ जवाब दिनु नि। जवाबबाट चाहिँ क्वेसनबाट चाहिँ आफू भाग्ने, अनि जवाब दिन नसकिसकेपछि अर्कालाई गाली दिएर उम्किन पाइन्छ रोहितजी? पाइँदैन नि। त्यो जमाना गए दुनियाँलाई बेकुफ बनाउने। एकजना त आफ्नो के अरे तराईको अभियान छोडेर यहाँ चाहिँ गणतन्त्रलाई चाहिँ हामी बचाउन आन्दोलन गर्छौँ भनेर गरेर देखाउनु नि, गरेर देखाउनु नि। अहिले त सबै दुलोमा लुकिसके नि त।
उनीहरूले आन्दोलन गर्ने भनेर भनिरहेका छन्। जस्तो माओवादी केन्द्रले तराई मधेस जागरण अभियान स्थगित गरेर ऊ काठमाडौँ आइसक्यो होइन, अब छोड्दैनौँ भनेर भनिरहेको छ।
गरेर देखाउनु नि, गरेर देखाउनु नि, गरेर देखाउनु नि के हालत हुन्छ, गरेर देखाउनु के हालत हुन्छ, असादको जस्तै हालत हुन्छ। त्यति मात्रै होइन, मुसोलिनीको जस्तो हालत होला। मुसोलिनीलाई त भाग्दाखेरि समातेर पिटेर मारेको हो, पिटेर मारेको, थुकेको हो, मुतेको हो त्यसको मुखमा। त्यस्तो अवस्थामा देश त 90% यी तिनजनाको नाम अनुहार हेर्न चाहँदैनन्, नाम सुन्न चाहँदैनन्। धन्न एमाले र कङ्ग्रेसको र पार्टीका चाहिँ नाम सुन्न मानिराखेका छन्। पार्टीसँग अहिले त्यस हिसाबको घृणा भइसकेको छैन। त्यस हिसाबको घृणा भइदियो भने नाजी पार्टी कत्रो थियो जर्मनीमा, के हालत भयो। अहिले नाजीको नाम लिँदाखेरि पनि अहिलेसम्म 70-75 वर्ष बेसी भइसक्यो, अहिले पनि नाजीहरूको नाम लियो भने गाली दिएको हुन्छ। अहिले पनि राणाहरूको नाम लिएर गाली दिन्छन् नेपालमा, दिन्छ कि दिँदैन? त्यस्तै यिनीहरूको नाम लिएर गाली हो, यिनीहरूको नाम लिनु नै अर्कोलाई गाली गर्नु हो। कहीँ शेरबहादुर, ओली, प्रचण्डको।
यिनीहरूको नाम भन्नाले कसको?
अब कहीँ यस्तो नहोस् कि यिनीहरूलाई यी कार्यकर्ताहरूले हटाएनन्, नेतृत्वबाट हटाएनन् भनेदेखि जसरी नाजी पार्टीको नाम लिँदाखेरि के अरे जर्मनीहरूलाई, युरोपियनहरूलाई, दुनियाँलाई गाली दिएको हुन्थ्यो, त्यस्तै कहीँ कङ्ग्रेसको नाम, एमालेको नाम, प्रचण्डको नाम, के अरे माओवादीको पार्टीको नाम लियो भनेर यसका कार्यकर्ता हो भनेर भने यिनीहरू चोर हुन्, धर्म के अरे परिवर्तन गराउने, धर्म मास्नेहरू हुन्, क्रिस्चियनिटी बढाउने हुन्, घुस खाने हुन्, फ्रड हुन्, करप्ट हुन् भनेर त प्रचण्ड के अरे ट्रम्पले भनिसक्यो भनेदेखि अहिले गएर यिनीहरू दुनियाँमा जाउन् त।
अहिले यिनीहरूले प्रदर्शन गरे भनेदेखि राजाको स्वागतका लागि जसरी राज संस्था पक्षधरहरूले आह्वान गर्दाखेरि जुन प्रकारको उपस्थिति भएको थियो नि, त्यही तहको त्यतिकै सङ्ख्याको उपस्थिति हुन सक्दैन?
त्यति मात्रै होइन, जसरी त्यो त कल्पना नगर्नुहोस्, 90% नेपाली जनता यिनीहरूको विरोधमा छन्। अघि त्यो मात्रै होइन, यिनीहरूले अगर गरे, तपाईँले दुर्गा प्रसाईले 2 वर्ष अगाडि गर्दाखेरि, 1.5 वर्ष अगाडि गर्दाखेरि महेश बस्नेतले तिनकुनेमा गरेको हाल देख्नु आएको थियो कि थिएन? त्योभन्दा बदतर हाल हुन्छ। अहिले यिनीहरूले गणतन्त्रवादीले, प्रचण्डले, ओलीले, शेरबहादुरले अगाडि बढेर भन्दैछु, अर्कालाई लगाएर होइन, पैसा तिरेर लगाएर होइन, आफै अगाडि बढेर गर्ने हो भनेदेखि त्यहाँ जुत्ताले हान्छन्, जुत्ताले हान्छन्। त्यो चाहिँ याद राख्नु, जुत्ताले हान्छन् जनताले।
त्यस्तो अवस्था भइसक्यो।
त्यस्तै अवस्था भएको छ, नबुझेको मात्रै हो।
अनि यो प्रकारको चेतावनी किन दिइरहेछन् त नि राजालाई?
कसले?
ए तपाईँले अघि नाम लिएका नेताहरूले।
ए बाबा, त्यो भुसिया कुकुरलाई तपाईँले खेद्नुभयो भने अलिक टाढा गएर फेरि भुक्छ नि त।
एकपल्ट ढुङ्गा हानेर फाल्नु, त्यसलाई खेल्नुभयो भने पर गएपछि फेरि फर्केर आएर गर्छ, तर फेरि आएर एट्याक गर्न सक्दैन नि। तपाईँ अलिकति अगाडि कुद्नुहोस् न, त्यो भुसिया कुकुर भागेर जान्छ। यिनीहरू त्यो भुसिया कुकुरको हालत भइसक्यो यिनीहरूको। अहिले हेर्नुहोस् त, तपाईँ प्रतिक्रिया देख्नु भएको छ? कुनै पनि सेकेन्ड लेयरका एमाले कङ्ग्रेसले बोल्न सकेको छ, माओवादीले बोल्न सकेको छ, बाहिर सडकमा आएर भन्न सकेको छ, कोठामा बसेर बोलिदिनु, एउटा स्ट्याटस लेखिदिनु, त्यसलाई विरोध भन्दैन नि। हिम्मत छ भने ल तिन कुनेमा यी तिनजनाले अर्कालाई पठाएर हुँदैन। महेश बस्नेतलाई नपठाउने यसपालि, शेरबहादुर आफै, किन एट्याक त यिनीहरूलाई भएको छ नि, ओली आफै आउनु, प्रचण्ड आफै आउनु, त्यहाँ तिन कुनेमा भाषण गरेर देखाइदिनु। त्यो चिज त ओली र शेरबहादुरले त गौरा पर्वमा त देखाइदिएको थियो नि त, फेरि त्यो दोहोऱ्याउने छ। अमेरिका जाँदाखेरि त भाग्नु पर्यो नि, के अरे आर्जुलाई त युरोपबाट त भगाएको हो नि त। जनताले के हाल गर्छन्, मुसोलिनीको हाल होला, त्यो चाहिँ याद गर्नु।
अहिले जसरी तपाईँले नाम लिएका नेताहरूका विरुद्धमा जो जनआक्रोश बढिरहेको देखिन्छ, उनीहरू सहभागी कतिपय कार्यक्रममा उनीहरूकै विरुद्धमा जो नारा लागिरहेको स्थिति छ, त्यो तपाईँले अघि भनेको जस्तो जनताको चरम असन्तुष्टि व्यक्त भएको हो।
हो, त्यो मात्रै होइन, बरु कार्यकर्तालाई जनताले के बुझेको छ, तपाईँहरूको मिडियाले अहिले गरिदिँदाखेरि सबैको हात हातमा मोबाइल छ, सबैले के बुझेको छ भने कार्यकर्ता यिनीहरूको दास हो, यिनीहरू भएनन् भने कार्यकर्ताले त्यसरी हामीमाथि अन्याय गर्दैन भन्ने जनताले त्यतिसम्म चाहिँ बुझेको छ। त्यो पनि एक दिन यस्तो नआओस् यी कार्यकर्ताहरूको क्रियाकलापले कि यिनीहरू र यी कार्यकर्ता र नेतामा केही फरक छैन भन्यो भने यी कार्यकर्ताहरू, यी नेता त भागेर जान्छन्, यिनीहरूसँग पैसा छ, कार्यकर्ता त भागेर जान सक्दैनन्, तिनीहरूलाई गाउँघरमा बस्नलाई गाह्रो पर्ला। अहिले नै चेतेर आफ्नो नेतृत्व फेर्नु।
हुन्छ, यहाँलाई यो कुराकानीका लागि धेरै धन्यवाद।
धन्यवाद।